कैयौँ पटक आफ्नो अवसानको अपेक्षा गर्यो। पल प्रतिपल बिडम्बना, जलेको अँगेनु बल्दै बलेन। नियतिले फँडा फिजाएर नराम्ररी डस्यो, डुबायो चुर्लुम्म रहर जमेको जहरको अहालमा। यस्तो सुअवसर पाएरै मेरो भाेक निर्भय हुर्कियो। म बिस्तारै चाउरिएँ, चेपिएँ जिन्दगीको चेपुवामा। भाेक फिलिङ्गा राँको हुँदै जवान डडेलोको रूप लियो र ह्वार ह्वार दन्कियो। मैले आफ्नै प्रारब्ध ठाने। डडेलो बनेको मेरो भाेकलाई अस्त्र बनाए उसले र मोनोपली उपयोग गर्यो। बित्यास लाग्छ मलाई आफैले हत्या गर्न नसकेर मौलाएको भाेकको विलासिता देखेर। आजकल मेरो भाेक र उसको पाँच तारे एकाकार भएका छन्, मितेरी लगाएका छन्। भाेककै कारण म पातलिएँ, ऊ बाक्लियो। म फाटेँ, ऊ नूतन बन्यो। म पग्लेँ, ऊ जल्यो। म तल तल झरेँ, ऊ माथि माथि चढ्यो। म दाँदे बनेर चुडिएँ, ऊ दुबो बनेर मौलायो। डडेलोले म स्वयं पोलिएँ, खरानी बनेर पनि जलिरहेँ। ऊ झन झन आलङ्कारिक बन्यो। मेरो भाेककै कारण उसको सपनाले सुखद विपनाको रूप धारण गर्यो। मेरो विपनालाई अवसादग्रस्त सपना बनाइदियो। परिणति उसले मेरो भाेकबाट के के बनाएको छ? वैभवको हिमाल, प्रिय छोड्नै नसक्ने कुर्सी, महँगा वस्त्र, अनमोल मणि, गगनचुम्बी महल, के के बनाएको छ? साँच्ची साँच्ची रुदाने तिमीलाई थाहा भएको मेरो भाेक त उसको जिजीविषा बनेको छ अहिले। मेरो भाेक त उसको जिजीविषा बनेको छ। धन्यवाद।